आजका बालबालिका भोलिका कर्णधार भन्ने नारालाई मध्यनजर गर्दै बालबालिकाको भविष्य निर्माणमा धरान उपमहानगरपालिका कम्मर कसेर लागि परेको छ। एकातिर स्थानीय तहको व्यस्तता छ नै, अर्कोतिर बालमैत्री नगर घोषणालाई कार्यान्वयनमा ल्याउन सक्रिय देखिन्छन् कर्मचारीहरू। हेरौं यो रिपोर्ट।
आजको बालबालिका भोलिको भविष्य, भविष्य निर्माणमा धरान उपमहानगरपालिका कम्मर कसेर लागि परेको छ। 2075 सालभित्र बालमैत्री नगर घोषणा गर्न यतिखेर बालबालिका सम्बन्धित विभिन्न संघ संस्था तथा सरोकारवालाहरूसँग हातेमालो गर्दै नेपाल सरकारले तोकेको सूचकहरू पूरा गर्न कार्यक्रममा व्यस्त भइरहेको देखिन्छ धरान उपमहानगरपालिका।
Can do भन्ने मात्रै आग्रह गर्दै नगरपालिका यस उपमहानगरलाई बालमैत्री स्थानीय शासन लागू भएको छिटोभन्दा छिटो घोषणा भएको हेर्न चाहन्छ, हामी गराउँछौँ।
एकातिर चुनावी माहौल तातिरहेको छ भने अर्कातिर बालमैत्री नगर घोषणा गर्नमा व्यस्त देखिन्छन् कर्मचारीहरू। यसै अन्तर्गत किशोर किशोरीहरूका लागि जीवन उपयोगी सिप कार्यक्रम सम्पन्न भएको छ।
किशोर किशोरी अवस्था भनेको के गर्ने के नगर्ने अन्यलपूर्ण अवस्था भएको हुनाले उनीहरूलाई चाहिँ केही सिप दियो भने चाहिँ त्यो सिपको कारणबाट उनीहरू गलत बाटोमा जानबाट पनि रोकिनेछन् र उनीहरूलाई चाहिँ हामीले एउटा अभियन्ताको रूपमा चाहिँ बालमैत्री नगर बनाउनको लागि चाहिँ एउटा माध्यम बनेर चाहिँ उनीहरू जानेछन् भन्ने पनि हामीले आशा लिएका छौँ।
नगर बाल सञ्जालबाट 32 जना र सामाजिक परिचालक 3 जना गरी जम्मा 35 जना सहभागी रहेको कार्यक्रममा महिला तथा बालबालिका कार्यालय बालबालिका निरीक्षक सुशीला कार्की र मानव अधिकार सञ्जाल सुनसरीका सहसंयोजक कमल कोइरालाले प्रशिक्षण दिनुभएको थियो।
कस्ता कस्ता केसहरू आए भनेदेखि कोसँग समन्वय गर्दाखेरि समाधान हुने रहेछ भन्ने जानकारी दिन्छ भनेदेखि अर्कोतर्फ यसले क्रमशः बालबालिका तथा किशोर किशोरीको चाहिँ नेतृत्व विकासलाई पनि मद्दत गर्छ।
सूर्योदय समाचारका लागि जेबी लामा, धरान।
स्वदेशमै रोजगारीका अवसर सृजना गर्ने उद्देश्यका साथ आइतबारबाट ग्रामीण उद्यम तथा विप्रेषण आयोजना सुरु भएको छ। नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषको लगानीमा सुरु भएको 7 वर्षीय उक्त आयोजनाले 16 जिल्लाका 1,79,660 जनालाई सेवा प्रदान गर्नेछ। आयोजनाबाट 60,000 उद्यम र 30,000 बेरोजगार युवालाई रोजगारी प्रदान गर्नेछ भने स्वदेश तथा विदेशमा बचत तथा लगानी क्षमता अभिवृद्धि सम्बन्धी 2,44,800 जनालाई वित्तीय शिक्षा प्रदान गरिनेछ। उक्त आयोजना भोजपुर, तेह्रथुम, धनकुटा, खोटाङ, उदयपुर, मोरङ, सुनसरी, सप्तरी, सिराहा, ओखलढुङ्गा, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, रौतहट र 12 जिल्लामा सञ्चालन हुनेछन्। सरकारले सप्ताहव्यापी रूपमा लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने भएको छ। गृह मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गर्दै आगामी असार 6 गतेदेखि 12 गतेसम्म सप्ताहव्यापी रूपमा दिवस मनाउने जनाएको हो। बालबालिका र युवाको स्वास्थ्य र सुरक्षित विकासका लागि सर्वप्रथम उनीहरूका कुरा सुनौ भन्ने नाराका साथ नेपालमा सप्ताहव्यापी रूपमा दिवस मनाउन लागि हो। दिवसका अवसरमा विभिन्न सचेतनामूलक कार्यक्रम, विद्यालय र कलेज स्तर केन्द्रित कार्यक्रम, कविता, नाटक, वक्तृत्व कला लगायतका कार्यक्रमको आयोजना गरिएको गृह मन्त्रालयका सहसचिव केदार नेउपानेले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ अन्तर्राष्ट्रिय प्रसंगको। पोर्चुगलको जंगलमा लागेको आगलागीमा परेर 25 जनाको ज्यान गएको छ। आगलागीमा परेर 20 भन्दा बढी व्यक्ति घाइते भएको पोर्चुगलको सरकारी सञ्चार माध्यम आरटीपीले जनाएको छ। ज्यान जानेहरू तथा घाइतेहरूमा अधिकांश जंगलको बाटो हुँदै कारमा यात्रा गरिरहेका व्यक्ति रहेको सरकारी अधिकारीले जनाएका छन्। पेद्रोगाओ गान्द्रे जिल्लाबाट भाग्दै गरेका अधिकांश व्यक्तिहरू घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा अग्नि नियन्त्रकहरू पनि रहेको अधिकारीहरूले जनाएका छन्। घटनापछि पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टाले पोर्चुगल अहिले संकटको घडीमा रहेको र ज्यान जानेहरूको संख्या अझ बढ्न सक्ने बताउनु भएको छ। घटनाको पूर्ण विवरण आइ नसकेको पोर्चुगल प्रहरीले जनाएको छ। समाचार अहिलेलाई यति नै। बिदा हुन अघि अहिलेसम्मका मुख्य समाचार फेरि एकपटक। दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता सम्पन्न। बिर्तामोडको मेयर पदमा 12 र दमकमा 15 जनाको उम्मेदवारी।
स्थानीय तहको निर्वाचनमा उत्साहजनक ढंगबाट मनोनयन दर्ता। 5 थरमा राति 12 बजेसम्म मनोनयन दर्ता गर्ने समय थपियो। धरान उपमहानगरपालिका बालमैत्री नगर घोषणालाई कार्यान्वयनमा ल्याउन सक्रिय। वडा वडामा बाल लक्षित विभिन्न कार्यक्रम हुँदै।